भारतीय विदेश मन्त्री एस जयशंकर 2072 असोजमा नेपालको संविधान जारी हुनुभन्दा ठिक अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत बनेर नेपाल आउनुभएको थियो। तत्कालीन अवस्थामा विदेश सचिव रहेका शंकरले नेपाललाई मधेसमा आन्दोलन चलेका कारण उनीहरूको माग सम्बोधन गर्न भन्दै संविधान जारी नगर्न दबाब दिनुभएको थियो। तर नेपालले भारतीय चासोमा ध्यान नदिई संविधान जारी गरेको थियो, जसका कारण जयशंकरकै सिफारिसमा भारतले नेपालमा नाकाबन्दी लगाएको भन्नेहरू पनि छन्। अहिले जयशंकर फरक भूमिकामा भए पनि उहाँप्रतिको संशय नेपालमा यथावत छ। बैठकमा जलस्रोत, सडक, रेल, सीमा सुरक्षा मामिला, चेकपोस्ट निर्माण, ऊर्जा, व्यापार लगायतका थुप्रै विषयमा छलफल गर्ने सरकारको तयारी छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पत्रकार सम्मेलन गरी द्विपक्षीय हितका विषय र नेपालको भौतिक विकासका लागि सम्मेलन सफल हुने बताउनु भएको छ।
यदि कुनै विषय छ जो चाहिँ अगाडि बढ्न सकिरहेको छैन विभिन्न कारणले र लामो समयपछि त्यो अब धेरै सान्दर्भिक पनि छैन भने सम्भव तत्काल प्रतिफल दिने र छिटो कार्यान्वयन गर्न सकिने विषयहरूमा बढी केन्द्रित। अब धेरै अगाडिदेखि क्यारी अन गर्दै आएका केही विषयहरू छन्, तर विभिन्न कारणले अगाडि बढिरहेको छैन भने त्यसलाई रिभ्यू पनि गरौँ।
बैठकमा दुवै देशका प्रबुद्ध समूह इपिजीले संयुक्त रूपमा तयार पारेको प्रतिवेदन सरकार प्रमुखलाई बुझाउने बारेमा पनि छलफल हुनेछ। कूटनीतिज्ञ तथा पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा भारतीय विदेश मन्त्री एस जयशंकरको सहभागितामा हुने बैठकमा कार्यान्वयन गर्न कठिन भएका विषयलाई सशक्त रूपमा उठाउनु पर्ने सुझाव दिनुहुन्छ।
निरन्तर चलिरहेको प्रक्रियाले गर्दाखेरि विगतमा भएका छलफलको आधारमा के कति कार्यान्वयन भयो, के कति भएको छैन र यसलाई गतिशील बनाउनुको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा त अहम मुद्दा त यो हो। यो गठन भएकै त्यही उद्देश्यले हो। तर अब अहिले विश्वमा जुन आमूल परिवर्तन भएको छ, हेर्नुहोस्, अब हाम्रै छिमेकदेखि लिएर बाँकी विश्वमा पनि भएका गतिविधि त्यो तहको भेटघाट हुँदाखेरि चाहिँ बाँकी विश्वमा के भएको छ भन्ने कुराको बारेमा चर्चा हुने कुरो आफ्नै ठाउँमा छ।
दुवै देशका समस्यालाई लामो बहस र छलफलपछि समाधान गर्ने उद्देश्यका साथ 1987मा स्थापना भएको नेपाल भारत आयोगको पछिल्लो बैठक 3 वर्ष पहिले नयाँ दिल्लीमा भएको थियो। काठमाडौँमा हुन लागेको बैठकमा दुवै देशको आर्थिक साझेदारीका काममा भएका समस्या समाधान गर्ने, व्यापार वाणिज्य, जलस्रोत, ऊर्जा, जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।